अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण हेभी इक्विपमेन्ट व्यवसायी साथीहरूलाई नमस्कार तथा शुभकामना। हाम्रो यस निमन्त्रणलाई स्वीकार गरी हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेको छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो महाधिवेशनमा सहभागी भएर हाम्रो कार्यक्रमको गरिमालाई बढाइदिनु भएकोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। धन्यवाद, नमस्कार।
पालन गर्न गइरहेका छौँ। पालो समापनको दियो बालेर आजका यस कार्यक्रमका अध्यक्ष यस कार्यक्रमका प्रमुख अतिथि
आज यसको तेस्रो महाधिवेशन तथा छैटौँ साधारण सभामा कोहलपुर उद्योग वाणिज्य सङ्घलाई उपस्थित गराएर दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस कार्यक्रममा विभिन्न यस सङ्घमा विभिन्न हेभी इक्विपमेन्ट व्यवसायीहरू संलग्न हुनुहोला। उहाँहरूलाई परेका समस्याहरू र उहाँहरूले झेलेका समस्याहरूलाई पक्कै नै यहाँ उपस्थित महानुभावहरूले सम्बोधन गर्नुहुनेछ भन्ने मलाई आशा राख्दछु। र कोहलपुर उद्योग वाणिज्य सङ्घ कुनै पनि व्यवसायीहरूको समस्यामा सधैँ सरिक हुनेछ। त्यही हेभी इक्विपमेन्ट खास गरी टिप्पर र ट्र्याक्टरहरूले बेहोर्नु परेको समस्या हामी उद्योग वाणिज्य सङ्घलाई नितान्त जानकारी रहेको छ। माननीय मन्त्रीज्यूमा म विनम्र के अनुरोध गर्न चाहन्छु भने यो बीच बाटोमा चाहिँ हामी बेरियर लगाएर ट्राफिककोले जुन चेकिङ गर्नुहुन्छ, सबै साधन, सबै सवारी साधनहरू, सबै हेभी इक्विपमेन्टहरूको कागजात रहेको हुन्छ, तर पनि उहाँलाई 10 मिनट, 15 मिनट, 20 मिनट वेट गराएर उहाँहरूको समय लस गर्नुहुन्छ। केही न्यु पाउनु भएन भने पनि ट्राफिक लाइट, ब्याक लाइट बलेको छैन, साइड लाइट बलेको छैन। यस्ता समस्याहरूले खास गरी ट्र्याक्टर र टिप्परहरूलाई धेरै समस्या परेको छ। यसमा हामी धेरै जानकार रहेका छौँ। यस सम्बन्धमा माननीय मन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने मलाई आशा राख्दछु। साथै यसमा आबद्ध सम्पूर्ण व्यवसायीहरूलाई उहाँहरूको सफल व्यवसायको शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
सिटिजन प्राविधिक शिक्षालय प्राली नेपालगञ्जका सिइओ कुन्दन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र सँगसँगै प्रायोजकको तर्फबाट शुभकामना मन्तव्य राखिदिनका लागि पनि म कुन्दन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले चाहिँ आज सिटिजन प्राविधिक शिक्षालय र सँगसँगै सिटिजन सप्लायर्स प्राइभेट लिमिटेड कम्पनीको चाहिँ प्रतिनिधित्व गर्दैछु। हामीहरूको मेनली बिजनेस फोकस भनेको चाहिँ मेसिनरी रिलेटेड इक्विपमेन्टहरू, औजारहरू सुपथ मूल्यमा नेपालका व्यवसायीहरूलाई प्रदान गर्ने र सँगसँगै यो जुन हाम्रो मेकानिकल सेक्टर छ त्यसमा चाहिँ युवाहरूलाई रोजगार तथा स्वरोजगार बन्नको लागि यस क्षेत्रमा धेरैभन्दा धेरै सिपवान युवा युवतीहरू चाहिँ बनाउनको लागि चाहिँ हामीले सिपमूलक तालिमहरू दिने गरेका छौँ। नेपालगञ्जको नेपालगञ्ज 20 राजामा यस तालिम केन्द्र रहेको छ। हामीले चाहिँ अपरेटर तालिम केन्द्र सम्भवतः पश्चिम नेपालमा यो एकमात्र तालिम केन्द्र हो। अपरेटरको तालिम र साथसाथै मेकानिकलका रिपेयर एन्ड मेन्टेनेन्सका तालिमहरू दिइआइरहेका छौँ। आजको मितिसम्म 2074 सालदेखि आजको मितिसम्म लगभग 500 जनाभन्दा बढीले हाम्रो तालिम केन्द्रबाट तालिम लिइसक्नु भएको छ र सँगसँगै 165 जनाभन्दा बढीले चाहिँ प्रत्यक्ष रूपमा हामीले रोजगारीमा लगाइसकेका छौँ। अपरेटर तालिम तथा मेकानिकल तालिम चाहिँ धेरै नै जरुरी छ। यसको म छोटो हजुरहरूलाई चाहिँ राख्न खोजेँ। मेरो पढाइ चाइनाबाट मैले ब्याचलर्स र मास्टर्स डिग्री मेकानिकल इन्जिनियरिङ सकाएर म देशमै के गर्छु भनेर आएको थिएँ। अब यहाँ आउँदाखेरि चाहिँ मेकानिकल सेक्टरमा हामीहरू काम गरिरहेका छौँ। यसमा सिप भएका युवा युवतीहरू कति हुनुहुन्छ त? हामीले हाम्रो मेसिनहरू बनाइरहेका छौँ, चलाइरहेका छौँ। कसको हातमा हामीले मेसिन दिइरहेका छौँ? करोडौँको मेसिनहरू कसको हातमा थमाइरहेका छौँ त? सिप छ कि छैन? राम्रो चाहिँ अफिसियल उहाँहरूलाई चाहिँ ट्रेनिङ त्यसको बारेमा छ कि छैन भन्ने कुराले मलाई खड्कियो कारणले म यही किसिमको सिप दिशा विकास तालिमहरू हुनुपर्छ भनेर लागिरहेको छु। नेपालगञ्जको एउटा सानो अफिसमा बसेर म यो तालिम केन्द्र चलाइरहेको छु। म जुम्ला गएँ, म जसले चाहिँ पढाइ बिचमै छोड्नु भएको छ अनि भर्खरै कोभिडको जुन भएको थियो, कोभिडले गर्दा आफ्नो रोजगारीहरू चाहिँ बिचमा त्यागेर अलमल्ल पर्नुभएको छ। त्यस्तो किसिमको दाजुभाइ दिदीबहिनीहरूलाई तालिम दिने र सँगसँगै महिलालाई पनि सँगसँगै लैजाने असम्भव छैन, गर्न सकिन्छ। आँट मात्रै चाहिने हो, डोजर बोक्नुपर्ने होइन। एक्सकाभेटर बनाउँदाखेरि एक्सकाभेटर जुरुक्क उठाएर बनाउने होइन, त्यसका पनि लिफ्ट मेकानिजम हुन्छ, सबै कुरा हुन्छन्, जस्ट मनमा आँट हुनु पर्यो। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
यस हेभी इक्विपमेन्ट व्यवसाय सङ्घले छैटौँ वार्षिक साधारण सभा तथा त्यसको अधिवेशन गरिरहेको कार्यक्रममा हेभी इक्विपमेन्ट मेकानिकल व्यवसाय सङ्घको पनि स्थान पाउँदाखेरि म धेरै गौरवान्वित भएको छु। त्यसले गर्दाखेरि हेभी इक्विपमेन्ट व्यवसाय सङ्घमा आबद्ध हुने र व्यवसायी साथीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरूलाई म नेत्रबहादुर अधिकारीको तर्फबाट फेरि पनि नमस्ते। यस हेभी इक्विपमेन्ट व्यवसाय सङ्घ बाँकेले गर्दै आएको यो साधारण सभा तथा त्यसको अधिवेशनमा पाल्नुहुने सम्पूर्ण व्यवसायी साथीहरूलाई म मेरो तर्फबाट फेरि पनि नमस्ते। त्यसले गर्दाखेरि अब यो कार्यक्रमहरूमा उपस्थित हुनुभएका सम्पूर्ण हलमा उपस्थित व्यवसायी साथीहरूलाई यो व्यवसाय सङ्घ लगायत मेकानिकल व्यवसाय सङ्घहरूले पनि यस कार्यक्रमहरूमा भाग लिन पाउँदाखेरि धेरै हर्ष भएको छ। त्यसले गर्दाखेरि म मेकानिकल व्यवसाय सङ्घको तर्फबाट धेरै बोल्न चाहिनँ। यति भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
शुभकामना मन्तव्य राखिनका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय नरेन्द्र न्यौपानेज्यूलाई शुभकामना मन्तव्य राखिनका लागि हार्दिक अनुरोध गर्दछु।
हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ बाँकेको छैटौँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो छैटौँ वार्षिक साधारण सभाले आफ्ना समग्र गतिविधिहरू, योभन्दा अगाडिका गरेका कामका गतिविधिहरू पनि यहाँ राख्ने होला, आफ्नो त्यो प्रतिवेदन पनि प्रस्तुत गर्ने होला र आफ्ना प्रगति विवरणहरू पनि यहाँ राख्ने होला र यसले मलाई लाग्छ यसले चाहिँ नयाँ नेतृत्व पनि चुन्ने होला र यो यहाँहरू जो जो चुनिनुहुनेछ सबैलाई चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु। खास गरी मलाई धेरै ज्ञान त छैन यो बारेमा। हेभी इक्विपमेन्ट भन्ने बित्तिकै सडकमा चाहिँ देखिराखेका हुन्छौँ हामीले डोजरहरू, ठुल्ठुला टिप्परहरू, त्यो टिप्परहरू पनि पर्दैनन् होला सायद। यो निर्माणका क्षेत्रमा चाहिँ काम गर्ने गरुङ्गा गरुङ्गा चाहिँ साधनहरू, सवारी साधनहरू। मैले त्यहाँनिर एउटा किताब पढ्दै थिएँ तपाईँहरूको त्यहाँ, यो चाहिँ खास गरी निर्माणका सन्दर्भका उपकरण हुन्, यो चाहिँ सवारी साधन होइनन्। राज्यले यसलाई सवारी साधनका हिसाबले लियो, यिनीहरू चाहिँ आफै कुद्न सक्दैनन् र यिनलाई चाहिँ कसैको सहायता चाहिन्छ, सहयोग चाहिन्छ भनेर त्यहाँ लेखेको एउटा आर्टिकल म हेर्दै थिएँ, त्यही किताबलाई सापट्टि लिएको। त्यहाँ चाहिँ यसलाई के रहेछ भने राज्यले चाहिँ त्यही यातायातहरू अरू यातायात जस्तै सवारी साधन जस्तै कर लगाउने, त्यसलाई दर्ता गर्नुपर्ने, त्यसको निम्ति लाइसेन्स चाहिने, चलाउनका निम्ति लाइसेन्स चाहिने, त्यो प्रक्रिया कहीँ न कहीँ चाहिँ राज्यले बुझेन कि झन्झटिलो भयो कि यो व्यवसायलाई बुझिएन कि भन्ने चाहिँ गुनासो यहाँहरूको रहेछ। मैले यो कुरा सुने, मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यसलाई चाहिँ समाधान गर्नका निम्ति भूमिका खेल्नुहोला। अर्कातिर मैले सुन्छु कता कता चाहिँ होइन यो हेभी इक्विपमेन्ट भन्ने अब डोजर भन्ने चाहिँ सबभन्दा बढी सुनिन्छ नि त। अहिले चाहिँ डोजर चाहिँ अब जनप्रतिनिधिले पनि किने अरे, गाउँका चाहिँ डाँडा डाँडा छेड्न थाले अरे, भित्रभित्रै आफ्नै तरिकाले जनप्रतिनिधिले त उनीहरूले जनताको हितमा काम गर्नुपर्ने ठाउँमा डोजर किनेर बजेट जति जनप्रतिनिधिले लिए भन्ने समाचार व्यापक आइरहन्छ। त्यसको फेरि पिरलो यहाँहरूलाई पनि होला, फेरि यहाँ जनप्रतिनिधि त हुनुहुन्न होला, धेरै कोही पनि हुनु होला पनि, व्यावसायिक हिसाबले जनप्रतिनिधि पनि व्यावसायिक हुन पाइँदैन भन्ने त छैन। तर चाहिँ के होला भने उनीहरूले नै गर्न थाल्यो भने त यो व्यावसायिक स्थिति के होला, डुब्ला भन्ने पनि चिन्ता पनि होला फेरि, होइन, त्यो चासोहरू पनि होला, यसलाई नियमन कसरी गर्ने भन्ने कुरा पनि होला। यसको खास गरी यहाँहरूले ठुल्ठुला विकास निर्माणका कामहरूमा आज त प्रविधिको विकास यति धेरै तीव्र तरिकाले विकास भयो कि लेबरहरूले तलबाट चाहिँ इट्टा बोकेर घरको छतमा पुर्याइराख्नु पर्दैन। सिमेन्ट मोलेर, सिमेन्ट र बालुवालाई चाहिँ मोलेर, गिट्टीलाई मोलेर लेबरहरूले जसरी काम गर्थे, आज त त्यो प्रविधिलाई, आज त्यो हाम्रो परम्परागत चलनलाई चाहिँ आजको प्रविधिले चाहिँ विस्थापन गरिदियो र नयाँ प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरू आए।
घरको ढलान गर्नका निम्ति चाहिँ स्वाट्टै एउटा इक्विपमेन्टमा हालेर चाहिँ उसैले त्यहीँ मुछेर ल्याएर आउँछ, सुइँ पाइप लगाएर चाहिँ स्वाट्ट ढलान गरिदिने खालको स्थिति आयो। भित्ता लाउनका निम्ति तपाईँले यस्तो यो इक्विपमेन्टबाट तपाईँहरूले चाहिँ भित्ता बनाएर ल्याउनुहुन्छ, त्यही भित्ता ल्याएर तपाईँको अर्को इक्विपमेन्टले उठाएर टक्क चाहिँ भित्ताका रूपमा चाहिँ उभ्याइदिने खालको स्थिति छ। आज यो प्रविधिसँग भन्दा दुनियाँको प्रविधिसँग त हामी पछाडि नै छौँ। हामी नेपालमा भर्खरै हामी विकास उन्मुख एउटा प्रक्रियामा अगाडि बढिरहेका छौँ, पछाडि नै छौँ। तर चाहिँ यहाँहरूले जुन पहल कदमी गर्नुभएको छ, आज यहाँहरूसँग जुन साधन स्रोतहरू छन्, यसको चाहिँ वृद्धि नै हुने हो। आजको आवश्यकता प्रविधिको विकास तीव्रतर ढङ्गले चाहिँ दुनियाँमा आज प्रविधिको विकास जसरी भइराखेको छ, यसले यी हेभी इक्विपमेन्टहरू यहाँभन्दा चाहिँ अझ हेभी, होइन हेभीभन्दा अझ हेभी इक्विपमेन्टहरूको चाहिँ आउने नै हो। र त्यसको पनि तपाईँहरूले हेभी इक्विपमेन्ट भने त्योभन्दा भोलि आउने अझ थुप्रै अझ योभन्दा महत्त्वपूर्ण इक्विपमेन्टहरूको पनि नेतृत्व गर्नुपर्नेछ। तपाईँले विकास निर्माणका निम्ति निजी लगानी गरेर, आफ्नो पुँजी लगानी गरेर जसरी विकास निर्माणका पूर्वाधारहरूलाई वर्षौँ लगाएर गर्ने पूर्वाधारहरूलाई छोटो समयमा गर्नका निम्ति र चाँडोभन्दा चाँडो विकास गर्नका निम्ति जुन योगदान यहाँहरूले गरिराख्नु भएको छ, त्यसका निम्ति चाहिँ यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू निजी क्षेत्रका तर्फबाट राष्ट्र निर्माणकै निम्ति लाग्नुभएको छ। हामी राजनीतिक क्षेत्रबाट पनि समाज निर्माण, समाज परिवर्तन र विकास गर्नुपर्छ भनेर हामी पनि त्यही बाटोमा लागेका छौँ। त्यसैले यहाँहरूको र हाम्रो यात्रा कहीँ न कहीँ गएर मिल्छ र सहकार्य गर्नु नै पर्छ। र यहाँहरूका समस्याहरूसँग चाहिँ जोडिएर हामीले संस्थागत हिसाबले या चाहिँ एउटा पार्टीको मेम्बरका हिसाबले मैले नेकपा माओवादी केन्द्रका तर्फबाट यहाँहरूको संस्थागत हिसाबले सहयोग गर्नुपर्ने, भूमिका खेल्नुपर्ने ठाउँमा चाहिँ हाम्रो पार्टी तयार रहने कुरा यहाँहरूका बिचमा राख्दै मलाई चाहिँ यहाँहरूको यो छैटौँ वार्षिक साधारण सभामा शुभकामना दिने अवसर प्रदान गर्नुभयो, निमन्त्रणा।
यो व्यवसायमा लाग्नु भने यो वर्गीकरण अलि सरकारले वर्गीकरण गरिदियो भने मलाई लाग्छ अलि राम्रो होला। अहिले जनप्रतिनिधिले पनि डोजर किन्ने अनि तपाईँको टिप्पर किन्ने व्यवसाय नै आफै गर्ने तरिका जुन ढङ्गले गरिएको छ, कुनै न कुनै निर्माण या कुनै न कुनै व्यावसायिक सङ्गठन व्यावसायिक संस्थामा दर्ता भएका ती व्यक्तिहरूले यस्तो खालको कामहरू गर्न पाउने व्यवस्था राज्यले गर्यो भने मलाई लाग्छ नियन्त्रित हुन्छ। यदि राज्यले यो क्षेत्रमा लागेका मान्छेहरूको सम्पत्तिलाई सुरक्षा गर्ने काम पनि राज्यले गरिदिने हो, किनभने यसमा अरबौँ अरब रुपियाँ ब्याङ्कबाट आफ्नो सम्पत्तिबाट लगानी गर्नुभएको छ। यो व्यक्तिहरू डुब्ने भनेको राज्य डुब्ने हो, राज्यले नोक्सान बेहोर्ने हो। हामीले के गर्छौँ भने ब्याङ्कले नोक्सान भयो, ब्याङ्क डुब्यो, अन्य अन्य कुरा डुब्यो भने राज्य डुब्यो, व्यक्ति डुब्यो भने राज्य डुबेको हुँदैन, त्यो पनि राज्य नै डुबेको। त्यसो भएर हामीलाई कति आवश्यक छ कुन कुन मेसिनहरू हामीले कति ल्याउन दिनुपर्छ भन्ने कुराको पनि एउटा व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब अर्को कुरा खालि यो डोजर र लोडरले मात्रै होइन, धेरै कुराको धान काट्ने, धान रोप्ने, तपाईँको बाटोमा म विदेशमा चाहिँ देखाएको छ, अलिकति पनि गाडी जम्पिङ भएको ठाउँमा उनीहरूको त्यो तारकुल पकाउने, त्यसैमा घोल्ने, त्यसैले खन्याउने, त्यसैले रोल गर्ने मेसिनहरू, त्यस्तो नयाँ नयाँ प्रविधिका मेसिनहरू चाहिँ चलेको, त्यसमा भत्किने बित्तिकै बनाउने त्यो प्रविधिलाई चाहिँ हामीले पनि विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ त कस्तो भने धुलो पिठो भएपछि बनाउने, एकचोटि बनायो अनि हाम्रो बनाउने म अब तपाईँहरू त निर्माण गर्ने मान्छे होइन, इक्विपमेन्ट ल्याउने मान्छे हो, तर निर्माण गर्ने मान्छेहरूलाई पनि तपाईँहरूले के अनुरोध गर्नुपर्छ भने हामीले अहिले निर्माण गरेका कुनै बाटोहरू पनि 6 महिनाभन्दा बेसी टिक्ने अवस्थै छैन। यसरी देशमाथि जाँदैन, देशले उँभो लाग्दैन। अब अहिले 10 टनको चाहिँ रोलरको मैले देख्छु गाउँघरका भित्री बाटाहरू बाहेक बाहिर हिँड्ने बाटोहरूमा 10 टनको रोलरले पिलेर त्यो अब बाटो टिक्नेवाला छैन। कम्तीमा पनि 40 टन 50 टनको रोलरले चाहिँ त्यो बाटो बनाइयो भने बल्ल त्यो बाटोको चाहिँ आयु चाहिँ अलि लामो रहन्छ। अब यसमा पनि तपाईँहरूले सरकारलाई कहाँ कहाँ सिफारिस गर्नुपर्छ, के के कुरामा चाहिँ त्यो जानकारी दिनुपर्छ, त्यो कुरा चाहिँ यहाँहरूबाट भओस्, यो इक्विपमेन्टको व्यवसाय गर्ने साथीहरूबाट त्यो काम चाहिँ भओस् भनेर म अनुरोध गर्न चाहन्छु। कतिपय तपाईँहरूका नीतिगत समस्याहरू होला। अहिले यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, क्याबिनेट मन्त्री, उहाँलाई अलिकति कुराहरू तपाईँहरूले जानकारी गराउनु भयो भने भोलि त्यो ठाउँमा गएर यसलाई सुधार गर्ने, यसमा चाहिँ केही न केही नयाँपनहरू ल्याउने कामको सुरुवात हुनसक्छ। त्यसो भए नीतिगत कुराहरू पनि अहिले तपाईँहरूले राख्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। पनि यो थ्रेसर गर्ने मेसिनहरू पनि अलि वैज्ञानिक खालका चाहिँ छैनन्। यो वैज्ञानिक खालको ल्याउने, त्यसलाई अझै सस्तो गर्ने, किसानहरूलाई कम पैसामा यसलाई उपलब्ध गराउने, त्यसका केही नमुनाहरू चाहिँ व्यवसाय गरेर जिल्ला जिल्लामा रहनुभएका साथीहरूले डेमोन्स्ट्रेसन मात्रै गरिदिए पनि त्यसले चाहिँ अलि धेरै, अब जग्गै छैन अहिले त मेसिन किनेर जग्गा रोप्ने, धान काट्ने त्यस्तो खालको स्थिति नै छैन। व्यक्ति व्यक्तिको अलिअलि खेती छ, त्यसो हुँदा तर पनि त्यसलाई अलिकति प्रभावित गर्ने खालका मेसिन औजारहरू डेमोन्स्ट्रेसन गर्नुभयो भने त्यसले सामूहिक रूपमा, सामुदायिक रूपमा त्यो मेसिनहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसले हाम्रो उत्पादनलाई, हाम्रो चाहिँ लगानीलाई कम गर्ने, उत्पादन बढाउने यो काममा चाहिँ सहयोग पुग्न सक्छ। त्यो पनि यहाँहरूको महत्त्वपूर्ण सहयोग राज्यको लागि हुनसक्छ। मेरो चाहिँ यो विशेष अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो छैटौँ साधारण सभा तेस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनका लागि नेपाल हेभी इक्विपमेन्टका केन्द्रीय सल्लाहकार दिलबहादुर ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मित्रहरू भन्नुभयो तपाईँहरूले चाहिँ हामीले व्यवसाय नै बुझेका छैनौँ। तपाईँहरू राजनीतिकर्मी हौ, हामी व्यवसायी हो। व्यवसाय र राजनीति भनेको आखिरी देशको गन्तव्यमा पुग्नका लागि हाम्रो गन्तव्य एउटै हो जस्तो लाग्छ, हाम्रो लक्ष्य एउटै हो जस्तो लाग्छ। तपाईँहरूले नीति निर्माण गर्नुहोस्, हामी बाटोघाटो विकास निर्माण गर्छौँ। तर अलिकति के फिल भयो भने हामीले व्यवसाय बुझिदिएका छैन। हामी बाटै बनाउने हो, अस्पतालै बनाउने हो, पुलै बनाउने हो। हेर्नुहोस्, हामी अन्य चिज होइन। हाम्रो अहिले विकासको गति राजनीति सुधार उन्मुख आयो। राजनीतिको हामी आफ्नो करिब करिब आफ्नो लक्ष्यमा पुगिसक्यौँ, विकास पछाडि छौँ हामी। हामी दुई चार देश घुमेका व्यवसाय अथवा राजनीतिक कर्मीहरूले बाहिर पनि देखेका छौँ। हामीले त्यहाँ देखेर आउनु जरुरी छ, त्यहाँको सिक्नु जरुरी छ। किन भन्दा हामी पनि यही विकासै चाहिने गर्न लागि दुई चार उपकरण ल्याएको हो। अहिलेको जमाना हामी कुटो कोदालो चलाएर हामी विकास गर्न सक्दैनौँ। हामी पनि एउटा चाहिने विकासको अति आवश्यक, अति आवश्यक। हामीले चाहिने अझै भन्नुपर्दा अरू देशमा चन्द्रमामा के छ भन्न खोज्न लागिसके। हामी चाहिने टोयलेट बनाउने हाम्रो अर्को देशबाट आइराखेका छन्, हाम्रो चाहिने बाटो बनाउने अर्को देशबाट आएर हामीलाई सिकाइराखेका छन्। त्यसकारण हामीले एउटै गन्तव्य, हाम्रो व्यवसाय तपाईँहरूले बुझिदिनुपर्छ। अझ हामी कति छौँ, हामीले के अरे महँगो चर्को चाहिने ब्याज हामीले तिर्नुपर्छ, महँगी हामीले तिर्नुपर्छ। त्यति मात्र भएन भने हाम्रा सुरक्षाकर्मी दाजुभाइ हामीलाई सुरक्षा होइन कि अरू असुरक्षाका किसिमले दाजुभाइ पनि उभिरहनु भएको छ। यसमा पनि यहाँहरूले चाहिँ आवाज उठाइदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यसै सन्दर्भमा हामी विकासकर्मी हौँ, विकास गर्ने हौँ, यो बुझिदिनुहोस्। यसलाई तपाईँहरूको पहुँचसम्म जहाँसम्म पुग्छ यसको चाहिने आफ्नो गन्तव्यमा चाहिने राखेर हामीलाई केही सहयोग गर्नुहोस् भन्ने कुरा राख्दै पुनः यस कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
आज यो नेपालगञ्जको गाबर भ्याली नगरीमा यसरी दुई शब्द राख्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यस मानेमा कि म 5 वर्षदेखि नेपालगञ्जमै छु। मेरो घर दाङ तुलसीपुर हो। 25वटा वर्ष मेरो काठमाडौँमा बित्यो। जति बेला म निजामती सेवामा थिएँ त्यो बेला मैले यो हेभी इक्विपमेन्ट भन्ने चिन्दैन थिएँ। जुन दिन मैले चिनेँ त्यो चिने दिनदेखि म यो सङ्गठनमा छु। 2066 सालदेखि। 2066 सालदेखि केन्द्रीय सदस्य पदमा प्रवेश गरी यो इक्विपमेन्ट्स भनेको के हो, यो कहाँ किन्न पाइन्छ, कति पैसा पर्छ, कुन कुन कम्पनीहरू छन्, दुर्घटना के हो, कसले बिमा गर्छ, बैंक के हो, कसले फाइनेन्स गर्छ, कति पर्सेन्ट ब्याज लिन्छन्, हामीलाई लोन दिन्छन् कि दिन्नन्, कस्टमरको उपभोक्ता समिति हुन् कि निर्माण व्यवसायीहरू हुन् कि या अरू व्यक्तिगत। हामी तीन खेमामा बाँडेका छौँ। हाम्रा ग्राहक भनेको एउटा कस्टमर निर्माण व्यवसायीहरू हुन्, अर्को कस्टमर चाहिँ हाम्रो उपभोक्ता समितिहरू जसले निर्माणका कामहरू गर्नुहुन्छ, अर्को भनेको आफ्नै घर घडेरी बनाउने।
भवन निर्माणका लागि चाहिँ उपयुक्त हुने हामी मसिनहरू प्रयोग गर्छौँ। यी तीन चिजका हाम्रा उपभोक्ताहरू हामी चिन्छौँ। यी सबै कुरा चिन्ने जान्ने भएपछि बल्ल परिपक्व हेभी इक्विपमेन्ट व्यवसायी भइदो रहेछ। समयले हामी सबैलाई त्यस्तो बनायो। हुँदा हुँदा त गत वर्ष त अघि हाम्रो नेकपा माओवादी केन्द्रीय सदस्य साथीले भन्नुभयो, वडा अध्यक्ष जितिया छ, मेसिन किनिहाल्ने। यो गत वर्षको घटना। गत 2 वर्ष यता हेभी इक्विपमेन्ट व्यवसाय जो बेच्ने कम्पनी छन्, जेसिबी, कोमात्सु अनि क्याट, यी सबै छन्। यी सबैले अब हामीले सोध्नै छोडे, किनभने बजेट त उनको पोल्टामा गइसक्यो नि, वडा अध्यक्षको, गाउँपालिका अध्यक्ष, मेयरका पोल्टामा गयो। त्यो पोल्टामा जाने बित्तिकै अनि उहाँहरूले फ्याट्टै किनिहाल्नुभयो। अब हाम्रा मेसिन त थन्के, करोड पर्छ एउटा स्काभेटरको, 1 करोडभन्दा घटीको मेसिन छैन। त्यस्ता चिज उहाँले सजिलै बेचिदिनु भयो, जेसिबीले सजिलै बेचिदिनु भयो, उहाँले पनि किनिदिनु भयो। तर दुर्भाग्य हुँदाखेरि, धक्का लाग्दाखेरि पहिला धक्का उहाँहरूलाई लाग्यो। अस्ति हामी यस्तै सिन्धुलीमा हामी बस्दै थियौँ, सिन्धुलीमा 50 लाख बजेट मेरो वडामा आएको छ भनेर वडा अध्यक्ष किन्नुभएको मेसिन त त्यही ब्याङ्कले लगिसकेको थियो। हामी त काठमाडौँ बस्छौँ, नेपालगञ्ज बस्छौँ, नेपालगञ्ज बस्नेले पनि रारा मुगु पनि पठाउन सक्छौँ, हामी इटहरी पनि पठाउन सक्छौँ, ताप्लेजुङ पनि पठाउन सक्छौँ। उहाँले त वडाभन्दा पर देख्नु भएको छैन नि त। हामीले दिन बिताएका छौँ, सङ्घर्ष गरेका छौँ, कति समस्या हुन्छ। असल अपरेटर, असल ग्राहक, असल मेसिन, मेन्टेनेन्सको असल कम्पनी, यी सबै कुरा भएपछि बल्ल व्यवसाय हुन्छ। उहाँहरूलाई केही पनि थाहा थिएन। यसपालि सबै मेसिनहरू ब्याङ्कले लाने, बाटोमै फन्किने, मेरो मेसिन चलाइदिनु पऱ्यो हजुर भन्दै हामी अस्ति धनकुटाको भेडेटार जाँदा पनि त्यही भन्नुभयो, इलामका साथीहरूले त्यही भन्नुभयो। किनकि अहिले हिजो आज हामी असाध्यै समस्या भएपछि हाम्रो हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको टोली देश दौडामा हिँडेको छ। आजको एक हप्ता अगाडि हामी पूर्व इलामसम्म घुमेर गाईघाट इलाम हुँदै फर्केर भर्खरै आएका छौँ र यहाँबाट फेरि यही दौडा टोली अछाम, डोटी, डडेलधुरा, महेन्द्रनगर, कञ्चनपुर र धनगढी हुँदै अबको 5 दिनपछि फेरि काठमाडौँ फर्किनेछ। यी सबै हाम्रा व्यवसायी साथीहरूका समस्या के छन्, हाम्रा व्यवसायी साथीहरू समाधानका तरिकाहरू चाहिँ त्यहीँ गएर सिक्ने भनेर हामी यसरी हिँडेको। मुख्य कुरा सङ्गठन। सङ्गठन अहिले हाम्रो महासङ्घको सङ्गठन अस्ति अस्ति राम्रो हुँदासम्म बल्ल बल्ल 38वटा जिल्लामा पुर्याएका थियौँ, किनकि त्यहाँ मसिनहरू थिएन। यसको इतिहास पनि त्यस्तै छ। हर देशभरिका मान्छे काठमाडौँमा गएर मेसिन लाने चलन थियो। यसकाबाट भाडामा लिने भनेको ठाउँ काठमाडौँ मात्रै थियो। त्यति बेला चाहिँ यो सङ्गठन पनि काठमाडौँमा मात्रै थियो। जति बेला चाहिँ अनि यो विस्तार हुँदै गयो, अब त के मैले 66मा मेसिन ल्याउँदाखेरि नेपालगञ्ज कोहलपुरमा ल्याउँदाखेरि धनगढीसम्म कसैका पनि मेसिन थिएन, म मात्रै साउजी थिएँ। अब अहिले आएर कोहलपुरमा मात्रै 20 जना भइसक्नुभयो, यो जिल्लामा 200 जना भइसक्नुभयो, धनगढीमा भइसक्नुभयो, डोटीमा भइसक्नुभयो। यी सम्पूर्ण भएको हुनाले व्यवसायिक सङ्गठन पनि बढेर यो महासङ्घ भएको। यो महासङ्घ चाहिँ अलिकति हामीले अगाडि बढाउन एक हिसाबले आफ्ना समस्याहरू सम्बन्धित ठाउँमा राख्नलाई यहाँ उपस्थित भएका छौँ। आज त हामीसँग माननीय मन्त्रीज्यू हुनुहुन्छ। देश निर्माण काममा चाहिँ जति बेला पनि अग्रसर हुने एउटा युवा मन्त्री हामीले हाम्रै क्षेत्रको पाएका छौँ र यस चिजलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर आफ्नो क्याबिनेटमा राखिदिन सकेपछि हामीलाई असाध्यै राम्रो हुने थियो। हाम्रो सङ्गठन निर्माण, मेरा साथीहरूलाई के भन्छु भने सङ्गठन निर्माणलाई मलाई फुर्सद छैन, म जान्न, म भ्याउन्न नभन्नु होला। हामीलाई सिन्धुलीमा एउटा यस्तो घटना देख्यौँ, मेसिन किनेको 5 दिनमा मेसिन पल्ट्यो, पल्टेर कोही पनि नोक्सान भएन, अपरेटर नोक्सान भयो, अपरेटरको मृत्यु भयो। होइन, इटहरीको कुरा हो, इटहरीमा मृत्यु भयो। मृत्यु भइसकेपछि उहाँले कतै हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ छ कि गाडी लाइनको सङ्घ छ कि मलाई बचाउँछन् कि भनेर गुहार्दै हिँड्नुभयो। तर हाम्रा साथीहरूले त्यो चिज घटना देख्नु भएन, हामीले थाहा पाउन सकेनौँ। नसकेपछि उहाँले ओखलढुङ्गाबाट त्यो केसबाट बाहिर निस्किँदा 40 लाख खर्च गर्नुभयो। जबकि नेपालको कानुनले एउटा दुर्घटनाबाट मृत्यु भएको पाउने जम्मा 5 लाख, त्यसमा पनि हाम्रो स्वयं अपरेटर, हाम्रै स्टाफ बितेको छ, त्यो अपरेटरको परिवारले ओखलढुङ्गाको केस, ओखलढुङ्गामा चाहिँ यसरी चाहिँ वितण्डा मचायो कि त्यहाँ राज्य छैन, कानुन छैन, हामी छैनौँ, कोही छैनौँ। 40 लाख रुपियाँ तिरेर उहाँबाट निकास पाउनुभयो। मेसिन त अहिले पनि भिरमै छ, त्यो मेसिन निकाल्न सक्नु भएको छैन। त्यस्तो कथा पनि हामीलाई सुनाउनु भयो। यसका लागि एउटा सङ्गठन मात्र भइदिएको भए, एक फोन हामीलाई आएको भए, एकपल्ट हामीलाई बचाइदिएको भए ओखलढुङ्गा हाम्रा लागि धेरै टाढा पनि थिएन, कानुन पनि हाम्रै लागि बन्यो त हो। त्यो कानुनले उहाँलाई 40 लाख तिरायो, यस्तो खालका चाहिँ समस्या तपाईँलाई हामीलाई कसैलाई पनि आउन सक्छ। त्यसबाट जोगिनका लागि सङ्गठनमा चक्रपाणीजी हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ यो सङ्गठन बनाउनेमा। यो सङ्गठन बनाउनेमा उहाँलाई मात्रै एकचोटि जोड दिएर सँगै गएर त्यो गरे हुन्छ। र आज मात्रै अर्को कुरा पनि सुनेको छु, हामी ह्याप्पी भनेपछि टिप्पर पनि हो, ट्र्याक्टर पनि हो। ह्याप्पी भनेको परिभाषा के हो भने हाम्रो परिभाषा ह्याप्पी भन्ने बित्तिकै निर्माण कार्यमा प्रयोग हुने सम्पूर्ण उपकरणहरू चाहिँ ह्याप्पीमा पर्छ। ट्र्याक्टर पनि पर्छ, टिप्पर पनि पर्छ। हाम्रा व्यवसाय एउटा जेसिबी यता यता दर्ता गर्ने, एउटा उता दर्ता गर्ने नगरेर यसैमा राखौँ, टिप्परसँगै राखौँ, टिप्परमै राखौँ, राखेर अनि जसरी हुन्छ व्यवस्थापन गरेर स्रोतमूलक संस्था बनाउँ। अहिले हामीसँग सानसभा गर्ने कि नगर्ने कि कसरी गर्ने, कहाँबाट गर्ने, पैसा छैन, हिजो अस्तिसम्म यही समस्या छ। हामीले हाम्रो संस्थामा 1000 2000 पनि निकाल्न सकेनौँ भने अरू कसैले केही गर्न सक्नेवाला छैन। त्यसले गर्दा पहिलो कुरा सङ्गठन बनाउँ। यो आर्थिक वर्षको नयाँ आर्थिक वर्षको पहिलो सङ्गठनको साधारण सभा र अधिवेशन सप्तरी जिल्लाले भर्खरै चार दिन अगाडि गरेको छ। हामी सहभागी भएका थियौँ र आज नेपालगञ्जले पनि एकदमै गौरवशाली, असाध्यै इज्जतदार, एकदम हाम्रा माननीय मन्त्रीज्यू, सभासदज्यू लगायत यत्रो पार्टी प्रतिनिधि सबैका माझमा गरेका छौँ। यो एकदमै ठुलो सफलता हो। धेरै सफलता हामीले प्राप्त गरिसकेका छौँ र बाँकी सफलता चाहिँ बन्द सत्रमा हामी बसेर फेरि राम्रो नेतृत्व चयन गर्ने, राम्रा कार्यक्रम बनाउने र एजेन्डाहरू के एनालाइसिस गर्ने सबै काममा चाहिँ हामी जुटौँ। मेरो यही शुभकामना छ। म सधैँ तपाईँहरूको साथमा छु, किनकि म सङ्गठन विभागको प्रमुख पनि हुँ र यो देशभरिको सङ्गठन बनाउने मेरो जिम्मेवारी भएको हुनाले कुनै बेला पनि मलाई फोन गर्ने, भेट्ने, सम्पर्क गर्ने कुरामा धक नमान्नु होला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
आज यस बाँके जिल्लाको साधारण सभा तथा अधिवेशनको सन्दर्भमा हामी यहाँ भेला भइरहेका छौँ। सर्वप्रथम त यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। नेपाल हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घ भन्ने हरेक जिल्ला जिल्ला सङ्घहरूको महासङ्घ हो र यो देश मात्र नभई संसार नै एउटा विकराल भएको अवस्थामा हाम्रो महासङ्घलाई पनि केही असर पर्यो नै। यस सिलसिलामा जिल्लाको गतिविधिहरू अध्ययन गर्न हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भ्रमण गर्ने कार्यक्रमको सिलसिलामा हामी अस्ति भर्खर पूर्वमा काभ्रे, सिन्धुली, गाईघाट, इटहरी, दमक, इलाम हुँदै फर्क्यौँ। यति फर्किँदाखेरि व्यवसायीहरूको हालखबर बुझ्दाखेरि असाध्यै दर्दनाक अवस्था देख्यौँ। एकजना साथी, अलि सक्रिय साथीलाई तपाईँको घर कहाँ पर्यो भन्ने एउटा आत्मीयताको हिसाबले सोद्धाखेरि उहाँले यस्तो मार्मिक कुरा गर्नुभयो कि अध्यक्षज्यू, मेरो घर त यहीँ नजिकै हो, अब केही दिनपछि यो मेरो घर होइन, मिसिन त ब्याङ्कले लग्यो लग्यो, मेरो घर पनि केही दिनपछि ब्याङ्कको हुँदैछ भने यस्तो भावुक कुरा गर्नुभयो कि त्यो छनकले नै देशको सबै कुराहरू बुझ्नेलाई हामीलाई त्यति गाह्रो भएन। विभिन्न जिल्लामा विभिन्न खालको समस्याहरू छन्, त्यो समस्याहरू कसरी सम्बोधन गर्ने होला, कसरी उहाँलाई साथ दिन सकिएला भन्ने हामी महासङ्घ चिन्तित छौँ। यस्तै यहाँ बाँकेको पनि धेरै समस्याहरू होलान्। हाम्रो बाँकेमा हाम्रो चक्रपाणीजी लगायत अरू साथीहरू पनि धेरै छन् हामीसँग केन्द्रीय कमिटीमै। र यस अधिवेशन र साधारण सभाको सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। माननीय मन्त्रीज्यू, सरकार निकायका मुख्यमन्त्रीज्यूहरूले भएको कारणले हामीले यो व्यवसायहरूकोमा कति लगानी भएको छ भन्ने कुरा अलिअलि अन्दाज होला। सालको हजारौँ मिसिनहरू देशमा भित्रिन्छन्, हजारौँ मिसिनहरू थुप्रिया छन्, केही लेखाजोखा छैन। यसमा कति लगानी भएको होला? एउटा मिसिनको 40-45 लाखदेखि लिएर करोडौँ पर्छ। यसमा समाजले पनि यो डोजरवाला भन्ने हिसाबले हेर्छन्, सरकारले पनि यो डोजरवालाले खतम गर्यो भन्ने हिसाबले हेर्छन्, राष्ट्रले कहिले हामीलाई राम्रोसँग सम्बोधन गरेको पाउँदैनौँ। हामी हाम्रो उपकरणहरू वास्तवमा यो यातायात व्यवस्था विभागमा दर्ता गर्नुपर्छ। यो यातायात व्यवस्था विभागसँग कुनै सरकारै नभएको कुरा यातायात व्यवस्थामा दर्ता गर्नुपर्छ, नामसारी गरेर यातायातमा लानुपर्छ। मोटरसाइकल र गाडीको नेपाल सरकारले एउटा छुट्टै निकायले हेर्दै गयो भने हामीलाई धेरै सुविधा हुन्थ्यो भनेर हामी धेरै पहल गऱ्यौँ। मन्त्रीज्यूकै दुई तिनचोटि गयौँ। म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, हामीलाई अलिकति साथ यस कुरामा दिनुहुनेछ भन्ने कुरा। र त्यस्तै ब्याङ्कको तनावदेखि लिएर इन्सुरेन्सको मूल्यवृद्धिदेखि लिएर धेरै कुराबाट हामी पीडित छौँ। यस्तो अवसरमा यो अधिवेशन, यो साधारण सभाले यस कुराहरूलाई पनि ख्याल गरोस् भन्ने एउटा सुझावको रूपमा दिन चाहन्छु। हामीले सालको एकचोटि वार्षिक साधारण सभा गऱ्यो, दुई तिन वर्ष अधिवेशन गऱ्यो, कहिलेकाहीँ जम्मा भयो, त्यसैमा सीमित नगरौँ साथीहरू। जिल्ला सङ्घको साथीहरूलाई भन्न चाहन्छु, कम्तीको जिल्ला सङ्घलाई सबै व्यवसायीहरूले माया गरौँ, कम्तीको सबैजना भेला हौँ, भेला भएर आफ्नो समस्याहरू सूक्ष्म रूपमा केलाउँ, के के समस्या छ, हामी आफू आफूमै अस्वस्थ प्रतिस्पर्धा नगरौँ। र यो भेलाले म एउटा अनुरोध के गर्न चाहन्छु भने यो साधारण सभाले यो जिल्लामा एउटा मिसिनको दर रेट कायम गर्नुहोस्। हामीलाई फाइदा हुने हिसाबले एउटा दर रेट कायम गरौँ। दर रेट कायम गरेपछि यसैमा बस्ने साथीहरूले अलिकति सस्तोमा मिसिन किनेर काम पाउने लोभ नगरौँ। कामलाई अलिकति सबैले काम पाओस् भन्ने हिसाबले अलिकति सबै बाँच्ने खालबाट पनि सोचौँ भन्ने अनुरोध गर्न चाहन्छु। र जिल्लाको अरू समस्याहरू पनि होला, यिनीहरूलाई के लौँ, केन्द्रले के गर्नुपर्छ ती कुराहरू लेखी या मौखिक जसरी आए पनि हाम्रो अफिस सधैँ खुल्ला रहनेछ। हरेक व्यवसायी, हरेक जिल्ला सङ्गठनको हामीले के सहयोग गर्नुपर्छ कृपया सुझावको रूपमा पाउँ। र अर्को कुरा, हामीले अब यो देशमा पहिला पहिला मैले हाम्रो गाउँमा एउटा मिल राख्न स्वीकृति लिन जाँदाखेरि त्यो मिलभन्दा दायाँ बायाँ कति किलोमिटर परसम्म मिल राख्न नपाउने प्रावधान थियो। अब एउटा सानो मिल राख्दाखेरि नै त्यस्तो प्रावधान हुन्थ्यो भने अहिले करोडौँ पर्ने मिसिन कुनै कुनै किसिमको एउटा मूल्याङ्कन नगरी भट्टाभट ल्याउँदाखेरि त्यो अघि हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, के भनेदेखि त्यो मिसिनको हाम्रो प्राइभेट लगानी होइन, त्यसमा डलर तिरेर ल्याउँछौँ, त्यो डलर राष्ट्रको हो। त्यो मिसिन चुप्प लाएर बस्नु भने राष्ट्रको धन लगानी भएको छ। त्यहाँ व्यक्ति ब्याङ्क मात्र डुब्दैन, राष्ट्रै डुब्छ। यसमा पनि ख्याल गरौँ। र यहाँ हाम्रा मेकानिकल व्यवसायी सङ्घका अध्यक्षज्यू लगायत टिम पनि हुनुहुन्छ, यहाँ पाट व्यवसायीहरू पनि हुनुहुन्छ। यस्तो विकराल अवस्थामा सबैले सबैलाई सहयोग गरौँ। कमाउने कुरा भनेको छँदैछ, बिस्तार राम्रो दिन आएपछि फेरि बिस्तार कमाउला। एक आपसमा भाइचाराको सम्बन्ध राखौँ। र मैले मेरा पूर्ववक्ता साथी सल्लाहकार दिनबहादुर मणि एवं वरिष्ठ उपाध्यक्ष उमाकान्त शर्माज्यूले हाम्रो सङ्घको धारणाहरू, व्यवसायीहरूको कुराहरू धेरै राखिसकेका भएर यहाँहरूको धेरै समय लिन चाहन्न। अन्तमा यस भव्य सभालाई आयोजना गर्नुभएको आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आउने कार्य समिति एउटा चुस्त र क्रियाशील एकदम जिल्लालाई के अनुभूति दिने खालका बन्न सफल होस् भन्दै शुभकामना दिन चाहन्छु। हस् त, नमस्कार।
अब भने कार्यक्रममा सम्मान वितरण गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्रमा लेखेको कुरा म पढ्न चाहन्छु एकपटक। हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ बाँके सम्मान पत्र। यस हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ बाँकेका प्रेस सल्लाहकार तपाईँ श्री सङ्गीत शर्माज्यू मिति 2077 साल 12 महिना 25 गते भएको नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनबाट बाँके जिल्लाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको हुँदा हार्दिक बधाई तथा ससम्मानका साथ यो सम्मान पत्र प्रदान गरिनुका साथै तपाईँको उज्जवल भविष्य तथा सफल
र साथै यो व्यवसायसँग रहेका केही समस्याहरूलाई समाधान गर्न पनि यसले सफलता प्राप्त गरोस्, यही मान्यमा मैले शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू नितान्त व्यवसायिक रूपमा मात्रै मैले बुझेको छैन। व्यवसायी त सङ्गठन त यो हुँदै हो, तर पनि यसले नेपालमा तीव्र गतिमा विकासका क्षेत्रहरूमा सस्तो सरल ढङ्गले तीव्र गतिमा विकास निर्माण कामहरू गरिरहेको छ। तसर्थमा यसले सरकारलाई विकास निर्माणका क्षेत्रमा सरकारलाई धेरै टेवा पुर्याइरहेको छ। सरकारको सहयोगको रूपमा यसले आफूलाई प्रस्तुत गरिरहेको मलाई महसुस भइरहेको छ। सरकारले पनि यो महसुस गरेकै हुनुपर्छ कि यी व्यवसायीहरूका समस्याहरू होलान्, गुनासो होलान्, अवरोध होलान्, व्यवधानहरू होलान्, जटिलताहरू होलान्, कठिनाइहरू होलान्, ती कठिनाइबाट मुक्त हुन तपाईँहरूले पनि खोजिरहनु भएको छ। समस्याबाट मुक्त हुन तपाईँहरूले चासो राखिरहनु भएको छ, खोजिरहनु भएको छ। यस अर्थमा पनि निश्चित रूपमा पनि यहाँ नेपाल सरकारका मन्त्री पनि उपस्थित हुनुहुन्छ र यी कुराहरू नेपाल सरकारमा पनि पुगोस् र नेपाल सरकारले पनि नेपाल सरकारलाई सहयोग गर्ने यो व्यवसायी सङ्घ हो, सङ्गठन हो, यसलाई संरक्षण गर्नुपर्छ, यसको हकहितको लागि काम गर्नुपर्छ। यसभित्र देखा परेका समस्याहरू, नीतिगत निर्णयहरू कसरी गर्न सकिन्छ, नीतिगत निर्णयले समस्यालाई समाधान गर्न कहाँ टेवा पुग्छ, कहाँ सहयोग पुग्छ भन्ने विषयमा पनि गहन अध्ययन छलफलको विषय रहन्छ। मलाई लाग्छ यो विषय पनि माननीय मन्त्रीज्यूले यो पहल गर्नुहुन्छ जस्तो लाग्छ। उहाँ आफै स्वयं यहाँ उपस्थित भएको हुनाले तपाईँहरूका गुनासा, समस्या, जो चुनौतीहरू छन् त्यसलाई जो नीतिगत निर्णयबाट हल गर्नु विषयहरू छन् ती विषयहरूलाई नेपाल सरकारको तर्फबाट नीतिगत निर्णय गरेर ती विषयलाई हल गर्दै जान सकियो भने नेपालमा हामी धेरै अगाडि बढ्न सक्छौँ। केही मान्छेहरूले केही नीतिगत निर्णयहरू सरकारका तर्फबाट भएका छन्, तर त्यो कुरा तपाईँहरूलाई नै मन परेको छैन, सायद मलाई पनि मन परेको छैन कि कतिपय विकास निर्माण योजनाहरूमा यो मेसिनहरू नलगाउने जो कुराहरू आइरहेको छ नीतिगत रूपमा, त्यसलाई पनि खारेज गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि जति मान्छेभन्दा धेरै गुणा मेसिनहरूले काम गर्छन्, सस्तोमा गर्छन्, समयमा गर्छन्, तीव्र गतिमा गर्छन् र यसले एउटा विकास निर्माणलाई अर्को उचाइमा पुर्याउन छोटो समयमा धेरै मद्दत गर्ने भएको हुनाले यस्ता अवरोधहरू पनि नगरियोस् र यी कुराहरूलाई सच्याउन सरकारले जरुरी छ। म यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारण यति कुराहरू गर्न सक्यो भने यो विकास निर्माणका क्षेत्रमा यो व्यवसायिक सङ्गठनलाई अगाडि बढाउन सकियो, यसलाई संरक्षण गर्न सकियो, यसका मागहरू सम्बोधन गर्न सकियो, यसलाई चुस्त दुरुस्त र वैज्ञानिक ढङ्गले अगाडि बढाउन सकियो भने हामी निकट भविष्यमा नै नेपालमा धेरै विकास निर्माण क्षेत्रमा धेरै छलाङ हान्न सक्छौँ। यो सङ्गठनले छलाङ हान्न सक्छ, यसले टेवा पुर्याउन सक्छ भन्ने मलाई महसुस भएको छ। तसर्थ यी सबै आफ्ना क्षेत्रबाट आफूले भूमिका निर्वाह गरौँ, राजनीतिक दलका क्षेत्रबाट होइन, प्रतिनिधिहरूका क्षेत्रबाट, व्यवसायीहरूका क्षेत्रबाट, सरकारी निकायका क्षेत्रहरूबाट यसको सम्वर्धनको लागि, संरक्षणको लागि हामी सबैले टेवा पुर्याउँ, सहयोग गरौँ। यो नै हाम्रो कर्तव्य हो। र तपाईँको आज तपाईँलाई परेको खाँचो पनि यही हो। यो खाँचोलाई हामीले वृद्धि गर्नको लागि सबै क्षेत्रबाट सबैले आफ्नो दिमाग, आफ्नो क्षमता प्रदर्शन गर्न जरुरी छ। यही मानेमा हामी सबैको, तपाईँको सबैको भलो हुनेछ भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूलाई यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब कार्यक्रममा हामी मायाको चिनो वितरणलाई जोड्न गइरहेका छौँ। मायाको चिनो ग्रहण गरिदिनुहुनका निमित्त हेभी इक्विपमेन्ट व्यवसायी सङ्घका व्यवसायिक अपरेटर सङ्घ बाँकेका अध्यक्ष वीरबहादुर बस्नेतज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुहुनका निमित्त अनुरोध गर्दछु भने मायाको चिनो हेभी इक्विपमेन्ट व्यवसायी अपरेटर सङ्घ बाँकेका अध्यक्ष आदरणीय वीरबहादुर बस्नेतज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि विनित अनुरोध गर्दछु भने।
कामहरूमा हामीले जति औजारहरूको मेसिनरी चिजको प्रयोग गर्न सक्छौँ त्यति नै तीव्र गतिले हाम्रो विकास गर्न सक्ने आधार हो। हिजो कुटो कोदालाले गैँती र ब्याल्चाले गरिने कामहरूको आधारमा हाम्रो विकास अहिले ठुला ठुला हेभी इक्विपमेन्टद्वारा हाम्रो विकास, हाम्रा पूर्वाधारका विकास गर्ने चरणमा हामी प्रवेश गरेका छौँ। यद्यपि फेरि यसो हुँदाहुँदै पनि हामी विश्वको विकास क्रमको हिसाबले धेरै पछाडि छौँ। आज विश्वको सम्पूर्ण विकास मेसिनरीद्वारा, ठुला ठुला इक्विपमेन्टद्वारा सञ्चालन गर्ने र मानव संसाधनको प्रयोग असाध्यै कम हुने गरिरहेका राखिया छ। मानिसहरू विविध काममा लाग्ने गरिरहेका छन् र पूर्वाधारका कामहरूमा सबभन्दा बढी खास गरी इक्विपमेन्टको प्रयोग गर्ने गरिराखिया छ। र हामीले यस अर्थबाट हेर्दाखेरि हाम्रो देश अझ बढीभन्दा, किनकि यो पहाडै पहाडले, कठिनतम पहाडहरूले, कठिनतम माटो र प्राकृतिक रूपले असाध्यै जुन विकटता छ, यसलाई हामीले इक्विपमेन्टद्वारा मात्रै छिटो विकास गर्न सकिने आधार छ। त्यो काममा तपाईँहरू दत्तचित्त भएर लाग्नु भएको छ। रोजगारीको लागि सिप, सिपपछि रोजगारी र त्यसको लागि पूर्ण तयारी, खास गरी यो अभियानमा यहाँहरूको एउटा महत्त्वपूर्ण दायित्व रहनेछ। किनकि नेपालमा धेरै गर्न बाँकी भएको हुनाले अहिले पनि म यहाँहरूसँग भनौँ, मैले भन्ने गरेको छु, नेपाली युवाहरू, नेपाली व्यवसायीहरू, हामी अहिले सङ्कटमा हुम्ला, तर हामी सङ्कटमा हुने परिस्थिति छैन हाम्रो अगाडि। आगामी दिन जाने हो भने असाध्यै राम्रो भविष्य हाम्रो छ। किनकि हामीले हाम्रो देशको विद्युत उत्पादनको क्षमता भनेको झन्डै 83,000 मेगावाट विद्युत हामीले उत्पादन गर्ने हो। एकचोटि तपाईँ हामीले सम्झ्यौँ, 83,000 मेगावाट विद्युत उत्पादन गर्दाखेरि हामीले कति हेभी इक्विपमेन्टहरूको प्रयोग गरौँला। हामीले एकचोटि सम्झिराख्नुपर्छ कि हाम्रो के छ हाम्रो भविष्य भनेर। हामी त्यो पानी त ल मैले नसकुला, हामीले अहिलेको नेताहरूको जेनेरेसनले नसक्ला, एउटा जेनेरेसनले त्यो काम गर्नै पर्छ नि। हामीले पूर्व पश्चिम रेलमार्ग बनाउनु छ, किनकि त्यो सङ्कल्प हामीले गरेका छौँ। त्यसमा हामीले आगामी दिनमा कति हेभी इक्विपमेन्टहरू प्रयोग गरौँला, यसपछि हामीले एकचोटि सम्झिनै पर्छ। हामी उत्तर दक्षिणका ठुला ठुला कोरिडोरहरू हामीले देखिराखेका छौँ, खास गरी बिआई यो अन्तर्गत हामीले ठुला सडकहरू 6वटा त हामीले विगतका मार्गहरू चाइनासँग सम्झौता गरिएका 6वटा मार्गहरू छन्, उत्तर दक्षिणका सडकहरू, ती सडकहरू बनाउनु छ हामीले। र हामीले हाम्रो अहिले भएका, अहिले पनि हामीसँग एउटा पनि आधुनिक र विकसित सहर हामीसँग छैन। हामीले धेरै आधुनिक विकसित सहरहरू बनाउनु छ। यसो हेऱ्यो भने हाम्रो विश्वको आँखाबाट नजरबाट हेर्ने हो भने हाम्रा अहिले पनि हामीले जति सहर बनेका छौँ ती सबै बजार हो, ती अलिकति सुधारिएका बस्तीहरू जस्ता मात्रै हुन्। हामीले यसलाई एउटा सुन्दर सहरको पूर्वाधार बनाउन, जहाँ मानिसहरू सुविधा सम्पन्न रूपले बस्ने थुप्रै पूर्वाधारहरू बनाउन हाम्रो अगाडि बाँकी छ। त्यसैले तपाईँहरू जुन धेरै ठुलो लगानी गरेर, एक ढङ्गले भन्दा जोखिमपूर्ण लगानी गरेर तपाईँहरू जुन व्यवसायमा केन्द्रित हुनुभएको छ र तपाईँहरूले एउटा ठुलो जनशक्तिलाई रोजगार समेत दिनुभएको छ, यो व्यवसायमा आबद्ध साथीहरूले तपाईँहरूको अगाडि अहिले चुनौतीहरू छन्, अहिले समस्याहरू छन्, राज्यका नीतिगत समस्याहरू होलान्, राज्यका कानुनी र कतिपय कार्यविधिगत समस्याहरू होलान्, कतिपय राज्यकामा बसेका मानिसहरूका कार्यशैलीगत समस्याहरूको कारणले तपाईँहरू अप्ठ्यारोमा पर्नुभएको छ होला। तर आगामी दिनमा म त भन्छु नेपालको आगामी भविष्य भनेकै तपाईँहरूको हो। यो देश निर्माण गर्ने दायित्व तपाईँहरूकै हेभी इक्विपमेन्टको, किनकि हाम्रो भूगोल त्यही छ, जहाँ कि हामीले त्यही आधारले बनाउनु छ र हाम्रो देशलाई जुन तहबाट हामीले विकास गर्न खोजिरहेका छौँ र गर्नै पर्छ, देशका ठुला ठुला नदी नालाहरूलाई अहिले नदी नालाहरू पुरा अराजक तरिकाले आफ्नै तरिकाले अगाडि बढिरहेका छन्, जसलाई नियन्त्रण गरेर मानव अनुकूल बनाउनु छ। धेरै पूर्वाधारका कामहरू बाँकी भएको हुनाले तपाईँहरू निराश नभएर नआत्तिएर यो व्यवसायमा अझ बढी केन्द्रित भएर अगाडि बढ्न पनि म तपाईँहरूलाई यस सन्दर्भमा अपिल गर्छु। किनकि आगामी दिन नेपालको लागि, प्रत्येक नेपालीको लागि, प्रत्येक युवाहरूको लागि सुन्दर नै छ, सम्भावनायुक्त नै छ। किनकि कसैले गरिदिइसकेको भए त्यो थिएन, कसैले नगरेको हुनाले अब आउने पुस्ताकै अगाडि बाँकी जति काम छन् त्यो सबै काम भनेको त अवसर पनि त हो नि, प्रत्येक कामहरू अवसर हो नि। त्यसैले यस अर्थमा हेर्दाखेरि सबै साथीहरूले यो कुरालाई मध्यनजर गरेर अगाडि जानुहुनेछ। र म यस वार्षिक साधारण सभाको सन्दर्भमा नेपाल सरकारले तपाईँहरूका यावत समस्याहरूको सन्दर्भमा सहजीकरण गर्नुपर्ने सवालमा मैले अगाडि पनि भनेको छु, तपाईँहरूको साथमा उभिएर हामीले आगामी दिनमा समस्याहरूको समाधानको लागि तपाईँहरूसँग सहकार्य सरकारले गर्नेछ र सम्बन्धित मन्त्रीजीसँग पनि हामी विविध प्रसङ्गमा विविध एजेन्डामा बसिरहेका हुन्छौँ। त्यो बेला यी समस्याहरूको बारेमा तपाईँले जे अहिले साङ्केतिक ढङ्गले अभिव्यक्त गर्नुभएको छ, ती समस्याहरूको बारेमा हल गर्ने सवालमा औपचारिक अनौपचारिक छलफल मैले गर्ने नै छु। र त्यस सँगसँगै अर्को कुरा भनेको तपाईँहरू जसरी यस साधारण सभाबाट तपाईँहरूले नयाँ नेतृत्व, तपाईँहरूको विगतका कामको समीक्षा तपाईँहरूले गर्नुहुनेछ र आगामी कामको गोरेटो तपाईँहरूले तयार यस अधिवेशनबाट तपाईँहरूले गर्नुहुनेछ र नयाँ नेतृत्व पनि छनौट गर्नुहुनेछ। र त्यो नयाँ नेतृत्व तपाईँहरूले एकताबद्ध भएर, कम्तीमा एकताबद्ध भएर जति गर्न सकिन्छ त्यसपछि अरू समस्या पनि हल गर्न सकिन्छ। तपाईँहरूले एउटा सामूहिक लोकतन्त्रको अभ्यास गरेर तपाईँहरूले एउटा सक्षम नेतृत्व पनि को टिम पनि यस अधिवेशनबाट छनौट गर्नुहुनेछ र त्यो नेतृत्वको टिमले इक्विपमेन्ट क्षेत्रमा भएका तमाम समस्याहरू हल गर्ने र रोजगार सृष्टि गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण योगदान बाँके जिल्लामा र देशलाई गर्नेछ भन्ने मेरो शुभेच्छा छ, मेरो त्यो आशा छ। यही आशा र विश्वासका साथ यस वार्षिक साधारण सभा र तेस्रो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तेस्रो अधिवेशनबाट एउटा नयाँ नेतृत्व छानिनेछ। त्यही नेतृत्व अबको 3 वर्षको लागि स्वर्णिम मानिनेछ। त्यही नेतृत्व अबको 3 वर्षको लागि फेरि स्वर्णिम मानिनेछ भन्दै यो उद्घाटन सत्रको कार्यक्रम सञ्चालिका म कल्पना कार्की तपाईँहरू माझबाट बिदा हुँदै यो माइक्रोफोन यस कार्यक्रमका सभाध्यक्ष हेब्बी इक्विपमेन्ट व्यवसायी सङ्घ बाँकेका अध्यक्ष चक्रपाणी शर्माज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका कल्पना कार्की तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार।
हाम्रो हेभी इक्विपमेन्ट हाम्रो विभिन्न चरणमा दुई चारजनाले नेपालगञ्जमा हामी चाहिँ व्यवसाय आफ्नो चाहिँ धराशयी भयो, हामी व्यवसाय सञ्चालन गर्न गाह्रो भयो। हाम्रो मेसिन किनिसकेपछि मेसिनको पार्ट छ, मेकानिकहरूदेखि लिएर धेरै समस्या छ। अब सबैको सङ्घ छ, हाम्रो पनि किन सङ्घ नगर्ने भनेर दुई चारजना व्यवसाय मिलेर आजभन्दा 7 वर्ष अगाडि नेपालगञ्जमा तदर्थ समिति गठन गरेर नियम कागजात प्रक्रिया पुर्याएर जिल्ला प्रशासन कार्यालय बाँकेमा हामीले दर्ता गर्न सफल भयौँ। दर्ता गरे पश्चात हेभी इक्विपमेन्ट व्यवसाय सङ्घका समस्याहरू के के छन् भनेर हामीले विभिन्न भेला बैठक छलफल गर्दै हाम्रा समस्या समाधानहरू हामीले खास गरेर हेभी इक्विपमेन्ट व्यवसायले भोग्ने समस्या भारतीय नम्बर प्लेटका मेसिनहरू आउने भन्सार छलेर विभिन्न खुला नाकाबाट हामी लगायत भन्सार कार्यालयको विभिन्न ठाउँमा गरेर आजसम्मको स्थितिमा दुई चारजना चाहिँ साथीहरूले गर्दा सुरुवात गरेको व्यवसाय आज हामी 50, 60, 100 जनासम्मको उपस्थित हुन सके एउटा वातावरण जुन निर्माण गरेका छौँ, यो वातावरणमा एउटा दुईटाले भन्दा सम्पूर्ण हेभी इक्विपमेन्ट व्यवसायले साथ दिनुभएको, यसको लागि म यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न ठाउँबाट आउनुभएका यस पत्रकार लगायत हाम्रा व्यवसायी साथीहरूलाई हाम्रो कार्यक्रम अन्तिमसम्म बसिदिनु होला। मलाई खानपानको कार्यक्रम सुरु भइसकेको छ, यहाँहरू गएर खानपिनको कार्यक्रम गरिदिनु होला। माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरूलाई उहाँहरूलाई म पुनः स्वागत गर्दछु। आफ्नो समय मिलाएर हाम्रो यस कार्यक्रमलाई समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै मेरो चाहिँ भनाइ र आजको कार्यक्रम यही समाप्त भयो